र इच्छा शक्ति बलियो भएपछि त्यसलाई कार्यान्वयनतर्फ लगे मात्र विकास हुन सक्छ भन्ने हामीलाई लागेको छ। र सोही अनुरूप पोखरा उद्योग वाणिज्य सङ्घको यो मेलाको पनि थिम अथवा मोटो लगानीको संवर्धन, उद्योग व्यवसायको प्रवर्धन रहेको छ। जबसम्म पूर्वाधारहरू निर्माण हुन सक्दैन तबसम्म लगानी मैत्री वातावरण तयार हुन सक्दैन। यस मानेमा पनि पोखराको पूर्वाधारहरू निर्माणको लागि जुन किसिमको योगदान जो व्यक्तिको मैले अहिले नाम लिन गइरहेको छु उहाँहरूले पुर्याउनु भएको छ, त्यस मानेमा पनि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर सोच्यौँ र आज उहाँहरूलाई सम्मान गर्न लागिरहेका छौँ। समयको पाबन्दीले गर्दाखेरि म धेरै नबोल्नु होला। आजका सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ गण्डकी अञ्चलका तत्कालीन अञ्चलाधीश आदरणीय शङ्करराज पाठकज्यू र अर्का व्यक्तित्व हुनुहुन्छ तत्कालीन अवस्थाका यो पोखरा टाउन प्लानिङका योजनाविद पदमबहादुर छेत्री। आज पोखरा उद्योग वाणिज्य सङ्घले यस समुद्घाटन सत्रमा पोखरा राष्ट्रिय औद्योगिक व्यापार मेलाको सन्दर्भमा उहाँहरूलाई चाहिँ सम्मान गर्न गइरहेका छौँ र म सम्मानित व्यक्तित्वको छोटकरी परिचय यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विक्रमाब्द 2090 सालमा जन्म हुनुभएका ठमेल काठमाडौँमा शङ्करराज पाठक, उहाँले 2016 सालमा अर्थशास्त्र विषयमा स्नातकोत्तर गर्नुभएको थियो भने सरस्वती कलेज काठमाडौँको संस्थापक प्राचार्य पनि उहाँ हुनुहुन्छ। उहाँले पाटन कलेजमा पनि अर्थशास्त्र विषयमा चाहिँ प्राध्यापन गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको एकाडेमिक काउन्सिलको जब गठन भयो उहाँ पहिलो पटक नै उहाँ सदस्य हुनुभयो। नेपालको ट्यारिफ बोर्डको जब गठन भयो उहाँ त्यसै बेला नै उहाँ सदस्य पनि चयन हुनुभयो। नेपाल प्राध्यापक सङ्घको महासचिव भएर काम गरिसक्नु भएको छ भने नेपाल वर्ल्ड एफेयरको भाइस चेयरपर्सनको रूपमा उहाँले काम गरिसक्नु भएको छ। नेपाल पपुलेसन कमिसनको उहाँ भाइस चेयरपर्सन हुनुहुन्छ। नेपाल अपाङ्ग सङ्घको चेयरपर्सन, नेपाल अर्थोपेडिक हस्पिटलको संस्थापक अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र उहाँ 2029 सालमा गण्डकी अञ्चलका लागि अञ्चलाधीश हुनुहुन्थ्यो। त्यसपछि उहाँ यहाँबाट जनकपुर जानुभयो र जनकपुर अञ्चलाधीश हुनुभयो। पदवीको सन्दर्भमा गोर्खा दक्षिण बाहु द्वितीय तथा सामाजिक सेवा पदक, राष्ट्रिय सामाजिक सेवा पदकबाट उहाँ विभूषित हुनुभएको छ भने त्यस लगायत उहाँ विभिन्न मानपत्र तथा विभूषण तथा सम्मानहरूबाट सम्मानित हुनुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँको प्रकाशनहरूमा Facets of the Nepalese Economy, Some Thoughts on Economic Development of Nepal, Olympic and Nepal's Participation, Nepali Angrezi Comprehensive Dictionary, विभिन्न पत्रपत्रिकाहरूमा विभिन्न समयमा उहाँले आफ्ना रचनाहरू प्रकाशित गर्नुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र पोखरामा उहाँ अञ्चलाधीश हुनुभएपछि पोखराको पूर्वाधार विकास जस्तो कि न्यु रोड, अहिले हुन गइरहेको प्रस्तावित नेपाल पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, बेगनासतालको बाटो र यी पूर्वाधारहरू हुन् भने उद्योगहरूमा पनि उहाँले पाउरोटी, ढाका, नुडल्स, बिस्कुट र जुन ठाउँमा अहिले चाहिँ यो औद्योगिक क्षेत्र छ त्यो औद्योगिक क्षेत्र बनाउनलाई पनि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै गरेर तत्कालीन अवस्थामै पोखरा टाउन डेभलपमेन्ट जुन थियो त्यसमा योजनाविदको रूपमा, वरिष्ठ योजनाविदको रूपमा कार्यरत पदमबहादुर छेत्री, जसले योजना तर्जुमा गर्नको लागि धेरै सहयोग, नर्सिङ क्याम्पस, वन विज्ञान क्याम्पस, कुमारखानी पार्क, वसुन्धरा पार्क, यो प्रदर्शनी केन्द्रको पनि जग्गाको समुचित रूपमा यसलाई विकसित गर्नुपर्छ भनेर उहाँले यो लाइन यो डेभलपमेन्टको लागि पनि काम गर्नुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यी दुई तत्कालीन अवस्थाका प्रशासकहरू जसले पोखराको पूर्वाधार विकास गर्नको लागि ठुलो योगदान पुर्याएको छ, उहाँहरूको त्यो योगदानलाई कदर गर्दै आज उहाँलाई सम्मान गर्न गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुन म आजका प्रमुख आमन्त्रित व्यक्तित्व अर्थमन्त्री माननीय डाक्टर रामशरण महतज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन म क्रमशः तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई म सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा उल्लेख गरिएको छ, श्रीमान शङ्करराज पाठकज्यू, लाजिम्पाट, काठमाडौँ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखरालाई मानवीय प्रयत्नले सुव्यवस्थित गर्न गण्डकी अञ्चलका तत्कालीन अञ्चलाधीशको रूपमा योजना कार्यान्वयनमा यहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ। उक्त अविस्मरणीय योगदानको कर स्वरूप सम्पूर्ण पोखरेलीहरूको तर्फबाट हामी यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। यहाँको जीवन सुखद र सार्थक होस्, हाम्रो हार्दिक शुभकामना। कृष्णमोहन श्रेष्ठ, संयोजक सम्मान उपसमिति, डाक्टर रामशरण महत, प्रमुख अतिथि माननीय अर्थमन्त्री, बिन्दु कुमार थापा, अध्यक्ष पोखरा उद्योग वाणिज्य सङ्घ। मिति 2071 8/4। त्यसै गरी आजका सम्मानित व्यक्तित्व आदरणीय पदमबहादुर छेत्रीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा उल्लेख गरिएको श्रीमान पदमबहादुर छेत्रीज्यू, 7 दोबाटो, काठमाडौँ।
अञ्चलाधीश श्री शङ्करराज पाठकज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यस मेलाका सभापतिज्यू, प्रमुख अतिथि डाक्टर रामशरण महतज्यू तथा अर्थमन्त्रीज्यू, नेपालका अर्थमन्त्रीज्यू र यस मञ्चमा उपस्थित विभिन्न राजनीतिक पार्टीका विभिन्न ओहदामा रहनुभएका मेरा मित्रज्यूहरू र विभिन्न संस्थालाई प्रतिनिधित्व गर्ने मित्रहरू र पोखरा उद्योग महासङ्घका विभिन्न ओहदामा रहनुहुने विकासप्रेमी साथीहरू र विभिन्न सामाजिक सेवामा कार्यरत मित्रहरू र उपस्थित महिला तथा पुरुषवृन्द, आज यस मेलामा उपस्थित भएर दुई चार शब्द बोल्ने जुन शुभ अवसर मैले पाएको छु, त्यसको निमित्त आयोजक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त करिब करिब 35, 37 वर्षपछि यो मैले सम्झना पाएको छु, पोखराको सम्झना पाएको छु। यसले म हर्षले विभोर भएको छु। यसरी गुण सम्झिने समाज पनि यो देशमा प्रशस्त मात्रामा रहेछ भन्ने यसले मलाई धारणा दिएको छ। र विकासको निमित्त लगानीको आवश्यकता पर्छ, लगानी भएपछि समृद्धि हुन्छ भन्ने नारा जुन यहाँ लगाइएको छ, त्यसले पोखराको समृद्धि, पोखरालाई अगाडि बढाउनुको निमित्त प्रयास यस सङ्घले विशेष रूपबाट गरिरहेको छ भन्ने धारणा उत्पन्न भएको छ। धेरै अगाडिको कुरा हो, जब म यहाँ पढाउँदा पढाउँदै म पढाउने पेसामा लागेको थिएँ। त्यो पेसा मलाई साह्रै नै मन परेर पेसा रोजेको थिएँ। त्यही पेसाको आधारमा अमेरिकामा क्यालिफोर्निया बर्कले युनिभर्सिटीमा 2 वर्ष पढाउने मौका पनि पाएको थिएँ। त्यहाँको परिस्थिति हेर्दा हाम्रो देश कति पिछडिएको छ, यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने धारणा मेरो हृदयमा दिन प्रतिदिन बढ्दै गयो। नेपालमा आएपछि केही समयपछि के कस्तो अवसर पर्यो म भन्न सक्दिनँ। शिक्षाबाट एक्कासी आएर प्रशासनमा आउने मलाई एउटा स्थिति आइपुग्यो र यो अञ्चलमा 29 सालमा म अञ्चलाधीश भएर आएँ र यहाँ आउँदा अफिसमा जाँदाखेरि पनि अगाडि तगारो हाल्नुपर्ने स्थिति थियो। अरू त यहाँहरूलाई मलाई लाग्छ मैले केही भन्नुपर्ने कुरा छैन। र त्यसपछि यसलाई कसरी अगाडि बढाउने भन्ने धारणा सधैँ आयो र मैले साधारणतया संसारको विकासको इतिहास पढ्दा मैले 5वटा कुरा चाहिँ विकासको निमित्त अति आवश्यक पर्ने मैले ठानेको थिएँ। त्यसमा सबभन्दा पहिले हो यातायातको साधन, यातायातको स्थितिमा सुधार। यातायातको स्थितिमा सुधार नभई कुनै पनि देशमा कहीँ पनि विकास हुन्न भन्ने धारणा मेरो हृदयमा उब्जेको थियो र संसारको इतिहासले पनि त्यही बताएको छ। त्यसपछि यातायातपछि एनर्जी, पावरको अति आवश्यक पर्छ, पावरको आवश्यकता पर्छ। त्यो पावर भइसकेको आवश्यकता साथसाथै एजुकेसन, शिक्षा या कौशल, शिक्षा भइसकेपछि त्यसलाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने त्यो तेस्रो चाहिँ कुरा आउँछ। त्यसपछि शान्ति सुरक्षा र त्यसपछि आएर आउँछ लगनशीलता र कमिटमेन्ट। यी 5वटा कुरा भएपछि अरू जति जति साधनहरू छन् ती साधनहरू सबै तफसिलका हुन् भन्ने धारणा मेरो थियो, अहिले पनि छ। बिना सुरक्षा, बिना अनुशासन, बिना पावर, बिना शिक्षा, बिना यसले राष्ट्र बन्दैन भन्ने धारणाले यहाँको कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने कुरा सुरु भयो। बाटाघाटाहरू बन्यो। बन्दीपुर त्यस्तो त्यस्तो फोर्लोन घरहरू थिए, त्यसमा बाटो बनाइयो। बन्दीपुरको आज हेर्दाखेरि साह्रै खुसी लाग्छ। त्यस्तै यहाँ पनि नयाँ, अहिले त त्यसलाई नयाँ सडक भन्ने नाउँ राखेको रहेछ। त्यो बेला चिप्लेरी ढुङ्गा रोड भन्ने चलन थियो। यस्तै किसिमबाट यी चिजहरू यहाँ सुरु गर्नलाई एउटा रेखाङ्कन गऱ्यौँ र यहाँका पोखराका मित्रहरूले साह्रै नै मद्दत गर्नुभयो र त्यो मद्दतको आधारले नै आज यो रूप यहाँ पोखरामा छ। र त्यत्तिकैमा त्यो राजा वीरेन्द्रसँग मैले के एउटा राखेँ भने यसलाई यस्तो विकास गर्न सरकारले चाहिबक्सेको हो भने यहाँ अन्तर्राष्ट्रिय विमानको आवश्यकता पर्छ र अन्तर्राष्ट्रिय विमानको आवश्यकता पर्छ, यो गर्नै पर्छ भन्ने कुरा मैले राखेपछि त्यो बेलामा प्रयागराज सुवालजी हुनुहुन्थ्यो मन्त्री, सुवालजीसँग कुरा गर न भनेर हिज माइनेस्टीले हुकुम भयो। सुवालजीसँग कुरा गरेँ अनि के के भयो, कसो कसो भयो, त्यो विमान गराउने चलाउने भन्ने कुरा सुरु भयो र करिब करिब 1 करोड जति रुपियाँ मकहाँ आयो। त्यसपछि बिहान 8 बजे त्यहाँ गइन्थ्यो, 11 बजेसम्म भाषण गरिन्थ्यो, हरेक व्यक्तिको घर घरमा गइन्थ्यो, त्यसको उपयोगिता बताइन्थ्यो र त्यसबाट उहाँहरूलाई हुने के कस्तो लाभ भन्ने कुरामा बुझाइन्थ्यो। यो गर्दा गर्दा करिब 1-1.5 वर्षपछि त्यो अधिकरणको कुरा गर्ने हो मलाई लाग्छ। त्यो अधिकरण गर्ने कुरामा मलाई हाल मन्त्रीजीलाई पनि सम्झिन्छु, मलाई त्यस्तै अधिकरणमा अर्को मलाई कुरा गर्दाखेरि के लाउँछ भन्नुहुन्छ भने पशुपति क्षेत्र विकास समितिमा कोषाध्यक्ष भएर म पुग्न गएँ फेरि एकचोटि, त्यहाँ पनि अधिकरण गर्नु पर्यो। त्यहाँबाट एकचोटि त्यो बेलामा हाल मन्त्रीजी नै हुनुहुन्थ्यो, मन्त्रीजीलाई गर्दाखेरि मन्त्रीजीले विकास गर्ने काममा उहाँ यति अग्रसर हुनुभयो कि तुरुन्तै 11 करोड रुपियाँ दाम, उहाँलाई सम्झना छ छैन मलाई भन्न सक्दिनँ, 11 करोड रुपियाँ दाम हो तुरुन्तै त्यहाँ पनि त्यसरी चाहिँ अधिकरण गरियो। अहिले पशुपति क्षेत्र यहाँहरू जानुभएकै होला, अलिक खुला देखिन्छ, केही होस् भन्ने कुरा हो। त्यस्तै आधारमा यहाँ पनि पोखराको त्योलाई सुरु गऱ्यौँ। सुरु गरेपछि के भयो त्यसपछि थाहा भएन। थाहा नहुँदै नहुँदै 15-20 वर्ष कति कति पछि एकजना व्यक्ति मेरो घरमा एक्कासी आइपुग्नुभयो। उहाँ एउटा पालिखे परिवारको एउटा सदस्य हुनुहुँदो रहेछ। उहाँ आएर भन्नुभयो, पोखराको बारेमा मलाई बताइदिनु पर्यो, के के भयो भन्न आउनुभयो। म छक्क परेँ, यो के कुरा आयो वा, यो कसरी यो आयो, यो यसरी अधिग्रहण त गरिसकिएको थियो भनेपछि उहाँले चाहिँ विश्वशङ्कर पालिखेजी आएर सबै कुरा भन्नु, मैले सबै कुरा बताइदिएँ, यसो यसो भयो, यसो यसो भयो भन्ने भनेपछि यसमा समाधान चल्दै गयो। र आज मलाई खुसी के लागेको छ भने पोखरा विमानस्थल बन्ने भयो भन्ने कुरा मैले सुनेको छु। अब केही समयपछि सायद देखौँला पनि, पहिले त सुन्ने कुरा चाहियो, त्यसपछि देख्ने कुरा चाहियो। हुनसक्छ केही समयपछि देखेला पनि, तर यतिले सिद्धिँदैन। पोखरा विमान बनेपछि त्यसबाट हुने के के रियाक्सनहरू हुन्छन्, के के प्रतिक्रियाहरू आउँछन् अन्तर्राष्ट्रिय क्षेत्र भइसकेपछि, त्यो मलाई लाग्छ वाणिज्य सङ्घले, उद्योग वाणिज्य सङ्घले अवश्य नै हेर्नेछ। त्यसबाट हुने लाभहरू कसरी छर्ने हो, स्प्रेड कसरी गर्ने हो, यहाँ मात्रै राख्ने हो कि अन्त पनि पठाउने हो, टाउनसिप कसरी बनाउने हो भन्ने कुरा त मलाई लाग्छ हाम्रो अर्थमन्त्रीजी यसमा निकै नै विज्ञ हुनुहुन्छ। मलाई थाहा छ उहाँको ब्याकग्राउन्ड साह्रै नै यसप्रति केही गरौँ भन्ने तालको हुनुहुन्छ। मलाई लाग्छ उहाँले अवश्य नै हेर्नुहोला भन्ने मलाई मनमा लागेको छ। र यो संस्थाले जुन निरन्तरता दिएको छ यस्तो किसिमको मेलालाई, त्यसको निम्ति मलाई लाग्छ यो पोखराको विकास, यस क्षेत्रको विकासमा यो सङ्घले अवश्य नै गर्छ। किनभने मलाई लाग्छ उहाँ आफै नै काठमाडौँ आएर, हाम्रो थापाजी काठमाडौँ आएर मलाई भेटेर यसको बारेमा के कस्तो भन्ने कुरा सुनाउनु भयो र उहाँहरू कति लागिराख्नु भएको छ भन्ने कुरा बिन्दु कुमार थापाजीले मलाई बताएपछि म ज्यादै नै उत्सुक भएँ। ओहो, उहाँले यहाँ काठमाडौँ आएर म कहाँ आएर यो सबै कुरा जुन गर्नुभयो, लगनशीलता देखिँदो रहेछ, उहाँले साह्रै नै राम्रोसँग अगाडि जान लाउनु भएको भन्ने मलाई महसुस भइरहेको छ। र जहिले पनि कुनै रियाक्सन दिँदा र उल्टो किसिमबाट रियाक्सन दिएर विकास हुन्छ भन्न सकिँदैन। सधैँ नै सकारात्मक र पोजिटिभ रियाक्सन हुनुपर्छ भन्ने धारणा